होइन, यो चाहिँ गलत भाष्य हो। यो चाहिँ एमालेलाई डिफेम गर्ने भाष्य हो। यो म किन पनि भन्छु भन्दाखेरि चाहिँ म यो पहिला एमालेको कुरा गर्छु र म अरू पार्टीको पनि कुरा गर्छु। अनि किन अहिले भर्खर तपाईँले पनि प्रश्न गर्नुभयो, सबैले हामीलाई प्रश्न गर्छन्, परिवर्तन, युवा परिवर्तन गर न भन्छ। अनि हामीले योगेशजीको ठाउँमा त योगेशजी भन्दा पनि युवालाई टिकट दिएका छौँ। गोकुलजीको ठाउँमा पनि हामीले फरक मान्छेलाई टिकट दिएका छौँ। सेम फेस भनिरहनु भएको छ, अनि फेरि परिवर्तन गर्दाखेरि चाहिँ किन परिवर्तन गर्यो भनेर प्रश्न गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यदि आफ्नो विरोधमा लागेकोले चाहिँ दिएको हो भन्ने प्रश्न गर्नुहुन्छ भने ठाकुर गैरे त अपोजिसनमै हुनुहुन्थ्यो। सुरेन्द्र पाण्डेको चाहिँ उहाँकै क्षेत्रबाट उहाँलाई सिफारिस गरिएको थिएन, होइन, सिफारिस त भएर आउनु पर्यो नि तलबाट। त्यसबाहेक धेरै नेता कार्यकर्ताहरू हुनुहुन्छ जो चाहिँ फरक किताबमा उभिँदा पनि उहाँहरूले टिकट पाउनु भएको छ। तर नपाउनु भएका एक दुईजनालाई लिएर चाहिँ एमाले आफ्नोभन्दा फरक किताबमा उभिएकालाई टिकटै दिएन भन्ने जसरी भाष्य निर्माण गरिँदैछ, यो चाहिँ गलत हो।